नमस्कार, आर्टिस्ट न्युजमा यहाँलाई स्वागत छ। हामी यस सेक्सन अन्तर्गत विभिन्न किसिमका नयाँ लेटेस्ट अपडेटहरू प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामी एक वर्षदेखि बन्द रहेको मलेसियाको रोजगारी खुल्ने मिति तोकियो भन्ने शीर्षकमा रहेको यो कान्तिपुर समाचारले छापेको आर्टिकल हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यो आर्टिकल कान्तिपुर प्रेस मार्फत 2019 मार्च 19मा प्रकाशन गरिएको छ। नेपाल कामदारका लागि गत जेठ महिनादेखि बन्द रहेको मलेसियाको रोजगारी चैत 18 पछि खुल्ने भएको छ। मलेसिया र नेपाल सरकारबीच गत कार्तिकमा भएको दोहोरो श्रम सम्झौता अनुसार नै चैत 18बाट कामदार पठाउन तयारी भइरहेको श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। मलेसियाको सम्बन्धित निकायसँग नयाँ प्रक्रिया मार्फत कामदार पठाउने भएको छलफल सहमतिमा पुगेपछि कामदार पठाउने विषय पक्कापक्की भएको श्रम मन्त्रालयका उच्च अधिकारीले बताए। श्रम मन्त्रालयका अधिकारीका अनुसार सुरुमा कलिङ भिसा लागेका कामदारलाई मलेसिया पठाइनेछ। सुरुमा कलिङ भिसा लागेका कामदारहरू पठाउने गरी गृह कार्य भइरहेको छ। श्रम मन्त्रालयले श्रम स्वीकृति बन्द गर्नु अघि भिसा लागेर पनि जान नपाएका कामदारहरू पठाउने मलेसियासँग सहमति भएको छ। श्रम मन्त्रालयका एक उच्च अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा भने अप्रिल पहिलो साता कलिङ भिसा लागेका कामदारहरू पठाउने र त्यसपछि श्रम नयाँ स्वीकृति जारी गरी कामदार पठाइन्छ। कलिङ भिसा लागेका करिब 7000 कामदारहरू रहेको वैदेशिक रोजगार व्यवसायीले बताउँदै आएका छन्। कलिङ भिसा लागेका कामदारहरूले पुनः स्वास्थ्य परीक्षण गराएर मात्र जान पाउने मन्त्रालयले जानकारी गराएको छ। कलिङ भिसा लागेका कामदारहरू तत्काल पठाउनका लागि मलेसियाको मानव संसाधन मन्त्रालयलाई पत्राचार गरिसकेको र उक्त मन्त्रालयले पनि कलिङ भिसा लागेका कामदारहरूलाई लिनका लागि नेपालमा रहेको मलेसिया राजदूतावासलाई पत्राचार गरिसकेको छ। हामीले यो समाचार एक वर्षदेखि बन्द रहेको मलेसियाको रोजगारी खुल्ने मिति तोकियो भन्ने शीर्षकमा कान्तिपुर प्रेसले 19 मार्च 2019मा प्रकाशन गरेको समाचार साभार गरेका हौँ।